चर्चित टेलिभिजन श्रृङ्खला सक्किगोनि टिमले निर्माण गर्न लागेको फिल्म लाज शरणमको छायांकन सुरु भएको छ। करिब एक हप्ता अघि डोल्पा पुगेको निर्माण टिमले ठुलीभेरी नगरपालिकाको दूरगाउँबाट शनिबारदेखि छायांकन सुरु गरेको हो। करिब 50 दिन लगाएर छायांकन गरिने फिल्मको निर्माण टिमले पहिलो चरण डोल्पामा 20 दिन र दोस्रो चरणको छायांकन काठमाडौँ र अन्य केही जिल्लामा गर्ने तय गरेको छ। फिल्मको छायांकन दशैं अघि काठमाडौँमा गरिने निर्माण टिमले जानकारी दिएको छ। डोल्पा सुरु गरिएको फिल्मको मुहुर्त कलाकार विजय बराल र अर्जुन घिमिरे पाण्डेले दिएका थिए। जेपिटी क्रिएसनको प्रस्तुति रहेको यो फिल्मलाई कुमार कटेल जिग्री बोरोले निर्देशन गरिरहेका छन्। अधिकांश सक्किगोनि टिमका कलाकार नै रहेको फिल्ममा विजय बराल र अर्जुन घिमिरेसँगै सागर लम्साल बले, हरिश नेरवला कक्रोच, मुकुन्द श्रेष्ठ, प्रकाश ताम्राकार, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, कमलमणि नेपाल खोपीका बाउ, माला लिम्बू, प्रेरणा आचार्य मुन्नी र बबिन राई गल्फने बाचे, रामभजन कामत लगायत कलाकारको अभिनय छ। यो फिल्मलाई सुदीप बरालले छायांकन गरिरहेका छन्। फिल्मका निर्माता नवीन श्रेष्ठ र सहनिर्माता रामनरेश शाह हुन्। फिल्मको प्रदर्शन मिति फागुन 14 गते महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेलाई तोकिएको छ।